नमस्कार, स्वागत छ सम्पूर्णमा। बिहान बिहान एउटा न्युज देखेर मलाई विरक्त लाग्यो। उक्त न्युज कान्तिपुरमा थियो। सो त्यो न्युजमा के थियो भन्दाखेरि सरकारले बहुविवाहलाई निश्चित परिस्थितिमा कानुनी मान्यता दिने मस्यौदा तयार गरेको छ अरे। हामी सबैलाई थाहा छ, मुलुकी अपराध संहिताको दफा 175ले बहुविवाहमाथि पूर्ण रूपमा रोक लगाएको छ। तर नेपाल सरकारले यदि विवाहित पुरुषको अन्य महिलासँग सम्बन्ध रही उक्त महिला गर्भवती भएमा वा सन्तान जन्मिएमा वैवाहिक सम्बन्ध कायम गर्ने गरी उक्त दफामा संशोधन गर्ने मस्यौदा तयार गरेको छ अरे। है ए भगवान्, यस्तो पनि हुन्छ, यस्तो पनि हुन्छ हाम्रो देशमा। अब यही हुन बाँकी थियो। ए भगवान्, कहाँ जाँदैछ हाम्रो सरकार, हाम्रो समाज? अनि मस्यौदा के कुरामा चाहिँ तयार गरिनु पर्थ्यो भन्दाखेरि त्यो 175को व्यवस्था हामीले हेऱ्यौँ भने त्यहाँनिर के भनेको छ, वैवाहिक सम्बन्ध कायम भएको पुरुषले वैवाहिक सम्बन्ध कायम रहँदै अर्की महिलासँग विवाह गर्न मिल्दैन, होइन? त्यसपछि कुनै पनि पुरुष विवाहित हो भन्ने जानी जानी कुनै पनि महिलाले त्यस्तो पुरुषसँग विवाह गर्न हुँदैन भनेको छ। र त्यस्तो विवाह यानि कि बहुविवाह हुन्छ भने सजाय पनि व्यवस्था गरिएको छ। तर त्यहाँ के भनिएको छैन भन्दाखेरि कुनै पनि विवाहित महिलाले वैवाहिक सम्बन्ध कायम रहेकै अवस्थामा अर्को पुरुषसँग विवाह गरिन् भने उसलाई सजाय हुन्छ कि हुँदैन भन्ने कुरा त्यहाँनिर छैन। सो त्यो व्यवस्थामा ध्यान कसले दिने? सो त्यो व्यवस्था ल्याउन बरु, होइन? सो अब त्यसमा अब हामीले अलिकति के ल्यायौँ भने के छ भन्दाखेरि यदि वैवाहिक सम्बन्ध कायम भएकै पुरुषसँग विवाह गरिन् भने उक्त महिलालाई सजाय हुने। तर यदि वैवाहिक सम्बन्ध कायम भएकी महिलाले अर्को विवाह गरिन्, अर्को पुरुषसँग विवाह गरिन्, वैवाहिक सम्बन्ध भएको पुरुष बाहेक अन्य पुरुषसँग विवाह गरिन् यानि कि कुमार केटासँग विवाह गरिन् भने उसलाई सजाय हुने व्यवस्था छ त कानुनमा? खै त्यतापट्टि ध्यान कसले दिने, होइन? त्यो व्यवस्था ल्याउन बरु, त्यतातिर ध्यान दिउँ। अब वैवाहिक सम्बन्ध भएकी महिलाले अर्को विवाह गरिन् भने उसको पहिलाको श्रीमानले पुनः विवाह गर्न पाउने, त्यस्तै सम्बन्ध विच्छेद गर्न पाउने त्यस्तो व्यवस्था त छ। तर उक्त महिलालाई सजाय हुने कि नहुने विषयमा त कानुन मौन छ। सो त्यो विषयमा हामीले चाहिँ संशोधन गरौँ न बरु, होइन? सो यो नहुने कुरामा संशोधन गर्ने, यस्तो व्यवस्था ल्याउने, यो समानताको दृष्टिकोणले कतिको उचित लाग्छ? तपाईँहरूले पनि आफ्नो भनाइ राख्नुहोला र यस्तो कानुन चाहिँ आउनु हुँदैन भन्छु म चाहिँ। मलाई त विरक्त लाग्यो हो बिहान बिहान यस्तो समाचार पनि, यस्तो समाचार लेख्नेको त के दोष, यस्तो मस्यौदा तयार गर्नुमा कतिको सरकार कहाँ जान लागेको हाम्रो देश समाज, के सन्देश दिन्छ यस्तो मस्यौदाले? कृपया आफ्नो भनाइ राख्नुहोला। धन्यवाद।